यस यस्तो हरियाली पाखाहरूमा यात्रा गर्नुको मजा छुट्टै हुन्छ क्या। आहा, यस्तो राम्रो झरना आएछ र हेर्नु त यो। अन्त हरिदाले खालि झरना झरना मात्रै बनाए भन्नुहुन्छ होइन।
कसरी हाल्ने त नि?
के गर्दैछन् यहाँ भाइ बहिनीहरू? सब इन्डियन मात्रै आएछन् यार। आमा इन्डियनहरू यार है, मोटरसाइकल भाडामा लिएर इन्डियनहरू पुरै। अहिले हामी यो फेदीको गट्टे खोला पुलसँग आइसक्यौँ होइन। यहाँ झोलुङ्गे पुल बन्द रहेछ कि यो भाग हेम्जाको तलपट्टि भागबाट अगाडि उकालोभन्दा थोरै तल लामो चोर उकालो रहेछ है। क्या मिठो गाउँ रहेछ। चोकबन्दी प्रक्रियामा रहेछ। हेलो, गुड मर्निङ हेम्जा। हामी आज शनिबारको दिन चाहिँ हाम्रो साइकल डे हो, शनिबार साइकल डे। आज यो हेम्जाको बाटो आएका छौँ। मौसमले खासै साथै नदिए जस्तो लागिरहेछ, हेरौँ। तैपनि केही साथीहरू मौसमको कारणले चाहिँ छुट्नु हो। तैपनि हामी 4-5 जना त भएको छौँ। मौसम पानी पर्छ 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 जस्तो भइरहेको छ, कति चाहिँ मौसम जस्तो भइरहेछ, पानी नपरे हुन्थ्यो भन्ने आश छ होइन। फेरि यहाँ साइकल थोरै धोका दियो है हाम्रो एम सरले चाहिँ, साइकल खोइ माथि ठड्याएर राख्नुभयो, के भयो थाहा भएन। आयो के भयो, फोन भित्रै छन् हो, भित्र भयो त अब बनाउँछ। लेखनाथ सर र भण्डारी सर अगाडि गइसक्नुभयो। अब हामी आज ढिलो नै स्टार्ट भयो है। थोरै साइकल मर्मत गरेर हामी अगाडि लाग्छौँ। मौसमको कारणले चाहिँ केही रोकिए पनि हाम्रो यात्रालाई चाहिँ हामी जारी राख्नेछौँ। यति रमाइलो छ बाटो, ठिक छ। अनि यो यसो देखियो थियो अक्षर केही छैन ल, केही देखे मार्दैन। यो अक्षर सबै मेटिएछ, कसले बनाउने हो लौ न। यस यस्तो हरियाली पाखाहरूमा यात्रा गर्नुको मजा छुट्टै हुन्छ क्या। ए हेम्जाको बाटो पनि बडा शानदार छ र अनि यहाँ अरू सवारी साधनहरू अलि स्पिड चाहिँ बढी भयो भने त्यो हिसाबले चाहिँ अलि असुरक्षित लाग्यो। तर यो धान खेतको बिचबाट यो हरियालीबाट यात्रा गर्नुको आनन्द छुट्टै हुन्छ। हामी ओ हेमन्त सर त अगाडि, बाब्रे हेम सर यहाँ हुनुहुन्छ। अब खासै यो चाहिँ अप्ठ्यारो रुट त होइन होइन, तर पनि हेलो हेलो सर, ल गुड मर्निङ छ। हेलो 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 हेलो, तपाईँले अघिल्लोचोटि भिडियो खिच्दाखेरि आफै भिडियो समातेपछि त नि आफूलाई पनि देखाउनु पर्छ नि, हामीलाई
हो त नि, फर्किने नफर्किने कि मेरो त यो नजाने रह्यो के हो।
मात्रै देखाउनु हुन्छ
यो एउटा सेल्फी स्टिक लिनु पऱ्यो कि।
है। अब आयो झर्ना आयो सर, अब टक्कै एउटा झर्ना छ, झर्नामा यस। आहा, यस्तो राम्रो झर्ना आएछ र हेर्नु त यो। अन्त हरिदाले खालि झर्ना झर्ना मात्रै बनाए भन्नुहुन्छ होइन।
एप्लिकेसन मेरो
आहा, ल ल,
डाउनलोड गर्ने अनि
के गर्दैछन् यहाँ भाइ बहिनीहरू? बिचार यिनीहरूले यहाँ टिकटक बनाउँदो रहेछन्। ल सर, कस्तो भइरहेछ आज? अब खासै फन्टास्टिक फन राइड भएको छ।
एकदम गजब फन राइडिङ।
अब हामी कहाँसम्म पुग्ने हो यो आज?
फेदी पुगेर फर्किने होइन।
धम्पुस जाने भनेको होइन?
धम्पुस अब हिमाल हेर्ने बेला जाने भनेको, हिमाल आज देखिने सुरसार
हो, हिमालदेखि नि सुरसार छैन, त्यसो भएर आज हामी यसो धम्पुस
बदली भयो, त्यो भएर छोट्याइयो आजको रुट।
भनेपछि अब फेदीसा पुगेर यसो
फेदीसम्म पुगेर यसो चिया सिया खाएर अनि फर्किने।
मौसम त्यति राम्रो भएन,
मौसम खुलेको भए जानुहुन्थ्यो, इच्छा थियो।
न त धम्पुसतिर जाने धम्पुस जाने इच्छा हो।
यसमा हुन्न कि यो तपाईँको यो
ठिक छ। ल यो बाटो एकदम शानदार छ है।
अब पहिलो शनिबार
हजुर
ढोरबराई भन्ने कुरो भएको छ।
पहिलो शनिबार राइड चाहिँ ढोरबाई,
अब असोजको पहिलो शनिबार यो रुट जानु पर्ला जस्तो लागेको, हिमाल पनि क्लियर देखिन्छ।
पहिलो ए असोज पहिलो शनिबार ए हो, फन राइड बनाउने यसलाई होइन?
असोजको पहिलो शनिबार पार्ने यो रुटलाई अब फनराइडलाई असोजको पहिलो शनिबार यो फनराइड बनाउनु पर्यो।
हो, त्यो प्रस्ताव गर्ने हो ल,
यो भदौको पहिलो शनिबार त हामी ढोरबराई जाने पहिलेको प्लानिङ छँदैछ।
ढोरबाराई जाने भयो। हो हस् हस्। सब इन्डियन मात्रै आएको छन् यार, आमामा इन्डियनहरू यार है, मोटरसाइकल भाडामा लिएर इन्डियनहरू पुरै।
यो त भाडा लिएर
अहिले हामी यो फेदीको घट्टे खोला पुलसँग आइसक्यौँ होइन। खै मौसम, बर्खाको मौसम है एकदम। यसको चाहिँ म 50 मिटर लम्बाइ रहेछ त घट्टे खोला पुल। खै त हेरौँ त के रहेछ। आखा सब स्कर्पियो गाडी जोमसोम जाने, मुक्तिनाथ जाने सब बाटो यो हो ल। घट्टे खोला पुल, घट्टे खोला पौडिने हो कि? आहा होइन त, पानी छहरा खोला देख्न नभने भन्नुहुन्छ कि हरिदाई? ल हेर्नुहोस् हरिदाई, पानीको खोला छहरा। यताबाट धम्पुस जाने बाटो यो, त्यो धम्पुस जाने बाटो, यो त नाउडाँडा जाने बाटो, यो त नाउडाँडा जाने बाटो। यो घट्टे खोला आइपुग्यौँ हामी। आज मौसम राम्रो भए चाहिँ जाने कि भन्ने सोच हो धम्पुसतिर, तर आज मौसम त्यति राम्रो भएन, त्यो हिसाबले पनि जाने सम्भावना कमै रह्यो है सर। ल अब हामी चिया खान्छौँ यहाँ, अलिकति खाजा चिया के छ नास्ता, त्यसपछि हामी लाग्छौँ नाउडाँडा जाने हो र फेरि सल्लाह गरौँ है त। नाउडाँडातिर जाने हो भने नाउडाँडातिर गएर सरङ्गोट हुँदै झरे पनि भयो होइन, नत्र यहाँबाट चिया खाएर फर्किए पनि भयो। Good morning.
अनि इन्डियाको त्यो यथार्थ हो क्या, इन्डियाको पाठ्यक्रममा महात्मा गान्धीलाई कसले मार्यो?
कति मिठो रहेछ चिया यार।
नथुराम गोडसेले मार्यो।
अब हामी चिया खाएर
पाठ्यक्रममा थियो। यो फिल्म पछि हटायो नि बिजेपीको सरकारले। एउटा काम त्यो गरे कि इतिहास
अब चाहिँ बिस्तारै लाग्ने होला।
नथुराम गोडसेलाई कसले मार्यो ए महात्मा गान्धीलाई कसले मार्यो?
अब हाम्रो सर कहाँ पुगिसक्नु भयो?
नथुराम गोडसेले मार्यो। जुन चाहिँ नि एउटा हिन्दूवादी थिए भनेर लेखेको रहेछ क्या पाठ्यक्रममा।
खोलिसकेको चिया।
हिन्दूवादीको अर्थ चाहिँ के हो भन्दाखेरि त्यसलाई त मुसलमानलाई इन्डियामा त्यो मुगलहरूलाई त्यो उयो गर्नको लागि त्यो इतिहास जति सबै मुगलहरू लेखेको रहेछ कि इन्डियामा।
चिया खाएर हामी पनि लाग्ने होला बिस्तारै बिस्तारै।
बेस्ट। पैसै दामी हो त। मिलन चोक कहाँ यम सर कहाँ भाग्नु भयो है? ए फेरि त्यहाँ जानु होला। 170 केरा पनि महँगो रहेछ सर। टुसा कसरी हो?
लैजाउँ न हजुर, किन हो मालुङ्गेको हो, यसले खासै केही असर पार्दैन हजुर।
भयो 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 भयो। पुरा मिठो रहेछ टुसा।
त्यस्तो नगर्नु।
लेना सर लिनु होला दुईवटा।
यो 20 रुपियाँ
यो लिम्टो
भिडियो गर्नुभएछ हेर्नु त हो कि होइन?
हो हो होइन, टुसा किन्नु भने भिडियो गरेर केही भएन।
कति अरे यो?
सरले टुसालाई पैसा दियो हजुर नि
सधैँ लाने भएर मात्रै हो, नत्र भने
कति पायो?
यस्तो 20 रुपियाँ मलाई 20 रुपियाँ 30 रुपियाँ न घाटामा दिनुभयो मलाई।
घाटा
ए नियाला टुप्पालाई कति लिने र?
यो मेरो होइन नि, फेरि भन्नु त मलाई नि जवाब दिन आउँछ फेरि।
नियाला टुप्पा त होइन,
बाउ सरीको हुनुहुन्छ, केही बोलिनँ।
यो मेरो नियाला टुप्पालाई
तिम्रो नि याला टुप्पालाई कति भन्दिनँ है।
होइन।
यो मलाई निगालाको टुप्पाको होइन होइन, फेरि किन यसलाई पैसा हालेर खानु पर्छ त्यसो भन्ने मान्छे उठी बसेको हो।
कति गाह्रो छ खोज्न हेर्नु न, गाह्रो छ। ए काँक्रा पनि नजानु है, यो चाहिँ मेरो काँक्रा हो त नि।
अनि दाजु लैजाउँ न,
होइन म लान्न भयो भएन।
लैजानुहोस् न यहाँ।
यहाँ झोलुङ्गे पुल बन्दो रहेछ कि यो भाग ह्याम्जाको तलपट्टि भागबाट पारी उकालो हुँदा थोरै तल लामाचुर एक्लो रहेछ है। क्या मिठो गाउँ गर्दैछ पुल बन्ने प्रक्रियामा रहेछ। पुल बनिसक्यो कि भनेर आएको हामी, तर सामान लिएर आइरहेको छ नि त यहाँ। सुन्नु भयो, तिनीहरू त सामान बोकेर आइरहेको छ नि यस्तो पाता। तिम्रो के हो भन, युट्युब च्यानल भन, म सब्सक्राइब गरिदिन्छु। उसको रहेछ क्या हो
युनिक। मेरो चाहिँ फेरि
ल भन नि त ल।
युनिक एरोज।
युनिक हेरोज ल है, यहाँ भिडियोमा छ, म तिम्रो हेरेर सब्सक्राइब गरिदिन्छु है।
पहिला यस्तो यस्तो त्यो ए जस्तो चाहिँ यस्तो गोलवाला, अनि त्यो अनि युनिक अनि माइनस अनि एरोज।
एट the rate त त्यो भइहाल्छ। अन्डर स्कोर भन न, कति पढिछ अन्डर स्कोर भने जान्दैौ। ओ सेती नदी, ल ल ल सेती नदी है। भण्डारी सर र लेना सर गइहाल्नु भयो। हामी यो झोलुङ्गे पुलबाट तर्न पाइन्छ भने तर्ने भन्ने प्रक्रियामा आएको थियौँ, तर ल यहाँ पनि बनाउनु भनेर खन्डाइरहेको छ नि पहिला। ए यहाँ लट्ठा, ए लट्ठा टाँस्नलाई सपोर्ट यता। ए good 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 हो त पुरै यता यस्तो विशाल काम भइरहेछ। हामी आज यस्तो रमाइलो तरिकाले यो पुल तरेर फर्स्ट उद्घाटन गर्ने भने हो, खास त उद्घाटन गर्न खोजे हो, तर यहाँ काम बन्दै गरेको हुनाले चाहिँ उद्घाटन गर्न पाइएन। अब अर्को दुइटा आउँदाखेरि अवश्य उद्घाटन हुनेछ र हामी जानेछौँ सेती नदीको माथि बनेको झोलुङ्गे पुल। पर पर सेतीको देखिरहेको छ यहाँनिर। यो एमडीको भाग, ठ्याक्कै एमडीको यो भागदेखि माथि ए यहाँ है झोलुङ्गे पुल। गुड। तर्न पाइन्छ भने आएको, तर्न पाइएन, अब फर्किने हामी है त। अहिले करिब करिब यो ह्याम्जाको बाटो पुरा भइसकेको छ। धेरै समय लागेको थियो सिम्पानीबाट उसो बनाउन। आहा यहाँ पो रमाइलो छ त। ओहो सेती, उता सेती नदी, यता सेती उर्लिएर हेर्नु त सेतीको बाँध, सेतीको बाँध। आहा सेती विशाल छ है उर्लिएको।
लामो समयपछि आएको होला, आएर होला हामीलाई पनि बडा नौलो लाग्यो, किन भन्दा यहाँ पनि धेरै परिवर्तन भइसकेको छ होइन। यो धेरै अग्लो ठाउँ कति फरक देखिन्थ्यो होइन, त्यो पनि यहाँ पुल बनिसकेछ। ए यता पर्खालबाट उठेर एउटा पुल, दुईवटा पुल, तिनवटा पुल, तिनवटा पुल एकै ठाउँमा। आहा, यो राख्नु पर्छ क्या हो होइन, ब्याकग्राउन्डमा सिन एकै यो राख्नु पर्ला जस्तो लाग्यो। हेम्जामा तिनवटा पुल एकै ठाउँमा छन्, किनभने यो दुई लाइन, दुई लाइन, दुई लाइन, छ लेन हो बाटो, छ लेनलाई छ लेनको बाटो बनायो। अनि यो डिजाइन पनि क्या दामी बनायो कि हेर्नु न माथि, यस्तो डिजाइन पनि क्या। यता रङ लगाइसकेछ, यताबाट रङ लाउनु बाँकी रहेछ, यो रङ लाउनु बाँकी रहेछ। यो हो एमजीको नयाँ तिनवटा पुल, पारीको एमजीको भाइरल बाटो त्यो छँदैछ। एमजीको ट्राउट खाने ठाउँ यो भयो, ट्राउट माछा खान मन लाग्यो यहाँ आउनु पाइयो। यहाँ ट्राउट माछा छ अझै ऊ पोखरीमा, यो ट्राउट फुम सेतीको किनारैमा। ल हुन्छ न, ल ठिक भयो। आजलाई अब 4जना 5जना 6जना यस्तै यस्तै घरिघरि जुट्दा जुट्दै हामी आज टुङ्ग्याइयो यात्रा। आजलाई छुट्टी है त, ल बाई गरिदिनु,
ल बाई बाई।
बाई। ल आजको लागि चाहिँ छोटो मिठो यात्रा, लामो यात्रा बाटोको यात्रा गर्ने तय गर्ने आकाङ्क्षा हुँदाहुँदै छोटोमा गएर टुङ्गियो, किनभने आज मौसमले त्यति साथ दिएन र साथीहरू पनि धेरै जुट्नु भएन। त्यस हिसाबले आजको लागि यो यात्रा यहीँ टुङ्गिन्छ। आहा, हेऱ्यो देखाउँ एकचोटि झरनाहरू। झर्नाले खालि हेर्नु झरना देख्नै नहुने भन्नुहुन्छ, तर देखाउनु अलिअलि त्यो झरना। अनि ओ यहाँ माथि छ झरना, कता झरना? ए यहाँ झरना, यहाँ झरना। तर रमाइलो यात्रा आज यहीँसम्म टुङ्गिएको छ। ल भिडियो अन्त्यसम्म हेरेर साथ सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै टक्क एकचोटि लाइक चाहिँ गरिदिनु है त। हस् त, जय नेपाल।